अनि सबै नारी पनि दुधले धोएका छन् भनेर चाहिँ म स्वयं नारी भएर नि म भन्दिनँ। कतिपय नारीहरूको कारणले छोराछोरी चिलबिल परेका छन्। एउटा एकदमै असल लोग्ने मान्छे पीडामा परेको छ। एउटा कुरा सही पनि हो, हामी नारीले चाहिँ आएर रुन्छौँ, हामीले चाहिँ आफ्नो
एलिसा फर्निचर उद्योग, तपाईँको घरको सौन्दर्यको जिम्मा अब हामीलाई दिनुहोस्, जहाँ पाइनेछन् ओछ्यान, dining set, sofa, dressing table, काठका दराज, वार्डरोब, ढोकाको सिसा, अर्डर अनुसार तुरुन्तै डिजाइन र गुणस्तरीय सेवा। के तपाईँ घर सजाउन खोज्दै हुनुहुन्छ? यदि त्यसो भने एलिसा फर्निचर उद्योग नै रोज्नुहोस्, जहाँ टिकाउ, स्टाइलिस र भरपर्दो सेवा हुनेछ। अर्जुनधारा 8, कदमगाछी, ताप्लेजुङ टोल, झापा। सम्पर्क नम्बर 9818577154, 9814961862।
मा जहिले पनि छोरा मान्छेको हात चाहिँ हुँदैन कि, यो कुरामा चाहिँ म पनि एग्री छैन होइन। कतिपय अवस्थामा दुईजनाकै गल्ती हुन्छ होइन, अन्डरस्ट्यान्डिङ नभएर मिसअन्डरस्ट्यान्डिङमा सम्बन्ध बिग्रिरहेको हुन्छ। कतिपय अवस्थामा चाहिँ एउटाले बचाउन खोज्दा खोज्दै पनि अर्को तर्फबाट नभएर बिग्रिरहेको हुन्छ। कतिपय अवस्थामा they cheat each other होइन, त्यसरी बिग्रिरहेको हुन्छ। अनि यहाँ चाहिँ अहिले सबै दाजुभाइहरूको चाहिँ एकैचोटि खनिनु भएको छ के भनेर भन्दाखेरि चाहिँ नि, जसले रोए त्यसले जित्यो, केटा मान्छेले चाहिँ रुँदैन देखाउँदैन, अनि उसले चाहिँ हार्यो भन्नुभएको छ होइन। रोएर जित्ने कुरा यो हुँदा पनि होइन होइन, त्यो रोएर एकछिन ड्रामा गरेर हुँदैन, सबै कुराको कुरो र चुरो पुर्याएर रुनुपर्छ होइन र। अनि सबै नारी पनि दुधले धोएका छन् भनेर चाहिँ म स्वयं नारी भएर नि म भन्दिनँ। कतिपय नारीहरूको कारणले छोराछोरी चिलबिल परेका छन्। एउटा एकदमै असल लोग्ने मान्छे पीडामा परेको छ। एउटा कुरा सही पनि हो, हामी नारीले चाहिँ आएर रुन्छौँ, हामीले चाहिँ आफ्नो कुरा देखाउन सक्छौँ। छोरा मान्छेलाई त्यो पनि अधिकार छैन त के भन्ने, त्यो गर्न सक्दैनन् के, त्यो गर्न सक्दैनन् होइन। कतिपय अवस्थामा लोग्ने मान्छे विदेश गएका हुन्छन्, सबै आफ्नो कमाइ यति दुःख गरेर, विदेशमा कति दुःख छ भन्ने त हामी विदेशमा बस्नेले नै भोगेको छु होइन। कति गरेर घरमा पैसा पठाएका हुन्छन्, भोलिको सुनौलो भविष्यको सपना देखेका हुन्छन्, तर छुट्टीमा घर जाँदा त्यो सबै चकनाचुर भएर पैसा पनि चाहिँ छैन, छोराछोरी लथालिङ्ग, स्वास्नी घरमा नभएको उदाहरणहरू पनि छन् होइन। नारीलाई मात्रै इज्जत दिनुपर्छ, नारी इज्जत चाहन्छन् भनेर मात्रै हुँदैन। इज्जत चाहिँ एकले अर्कोलाई दुइटैलाई चाहिन्छ, पुरुषलाई पनि चाहिन्छ अनि नारीलाई पनि चाहिन्छ। दुइटै आगो आगो पनि भएर पनि हुँदैन, कम्प्रोमाइजिङ भन्ने कुरा पनि हुनुपर्छ होइन। कम्प्रोमाइजिङ भएन भने त चल्दै चल्दैन। कुनै कुरा मेरो श्रीमानलाई मन पर्दैन भने मैले त्यो कुरा बारम्बार गरिरहेको छु भने त्यो घर चल्दैन। मलाई चाहिँ थाहा छ कि त्यो कुरा उहाँलाई मन पर्दैन भनेपछि कोही कुरामा चाहिँ मैले कम्प्रोमाइजिङ गर्नै नसक्ने कुरा छ भने त त्यो हुँदैन। कम्प्रोमाइजिङ गर्न सक्ने कुरा छ भने त्यसलाई कम्प्रोमाइजिङ पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। यहाँ चाहिँ सामाजिक सञ्जालमा सबै कुरा बाहिर छताछुल्ल भएपछि मान्छेले आफ्नो ओपिनियन राखेको हो होइन। हामी एक सामाजिक प्राणी भएपछि समाजमा भइरहेका गतिविधिलाई बोल्न पाउनु सबैको अधिकार हो। चुप्प लाएर बस्न नसक्नेहरू बोल्छन् होइन। अनि जो जसले आएर कमेन्ट गर्नुहुन्छ नि, तिमीलाई के चासो पर्यो भनेर, तपाईँलाई पनि त्यो चासो परेर कमेन्ट गर्न आउनुभएको हो कि होइन? तपाईँलाई पनि त आफ्नो विचार राख्न आउनुभएको हो नि त, तिमीले बोलेको सही छैन, त्यो छैन भनेर होइन। कुरा जे भए पनि अल ओभरमा झगडा चाहिँ मुख मुखले गरौँ होइन। मन परेको छैन भने पागल भनेर श्रीमतीले भन्यो भने त्यसलाई पागल नै भन्नुहोस्, तर हात उठाउन नजान्नुहोस् भन्ने मात्रै कुरा हो। जति गीतको मार्फत आए पनि, जतिले जति आफ्ना राय राखे पनि होइन, कसैको यहाँ लिनु दिनुको चर्काचर्की होइन। यो भनेको डोमेस्टिक भाइलेन्स भयो भन्ने बारेमा सबैजनाले।